दोस्रो सेमिफाइनलमा प्रतियोगिताकै सबैभन्दा सफल टिम उरुग्वे विरुद्ध 1-0 को जित निकाल्दै कोलम्बिया 23 वर्षपछि कोपा अमेरिकाको फाइनलमा प्रवेश गरेको छ। बिहिबार बिहान बैंक अफ अमेरिका रंगशालामा भएको खेलमा कोलम्बियालाई जित दिलाउन जेफेरसन लेर्माले निर्णायक गोल गरे। खेलको 39औं मिनेटमा लेर्माले गोल गर्दै कोलम्बियालाई अग्रतामा राखेका थिए। पहिलो हाफको इन्जुरी समयमा ड्यानियल मुनोजले रातो कार्ड पाएर मैदान छाडेपछि कोलम्बियाले दोस्रो हाफ 10 खेलाडीमा टुङ्ग्याएको थियो। तर पनि उरुग्वेले कोलम्बियन रक्षा पंक्ति तोड्न सकेन। जितसँगै कोलम्बिया 23 वर्षपछि प्रतियोगिताको फाइनलमा प्रवेश गरेको हो। यसअघि कोलम्बियाले सन् 2001 मा कोपा अमेरिकाको फाइनलमा प्रतिस्पर्धा गरेको थियो। उक्त संस्करणको फाइनलमा मेक्सिको विरुद्ध जित निकाल्दै कोलम्बिया प्रतियोगिताको च्याम्पियन समेत बनेको थियो। कोलम्बियाले अब उपाधिका निम्ति साबिक विजेता अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्नेछ। यसअघि अर्जेन्टिनाले पहिलो सेमिफाइनलमा क्यानाडा विरुद्ध 2-0 को जित निकाल्दै फाइनल यात्रा तय गरेको थियो। बुधबार अमेरिकाको मेटलाइफ रंगशालामा भएको खेलमा अर्जेन्टिनालाई फाइनल पुर्याउन जुलियन अल्भारेज र कप्तान लियोनल मेसीले गोल गरेका थिए। अर्जेन्टिनाले पहिलो र दोस्रो हाफमा समान 1-1 गोल गरेको हो। अल्भारेजले 23औं मिनेटमा गोल गर्दै अर्जेन्टिनालाई अग्रतामा राखेका थिए। रोड्रिगो डी पाउलले मैदानको मध्यभागबाट निकालेको पासलाई नियन्त्रणमा राख्दै अल्भारेजले क्यानाडाका गोलकिपरलाई बिट गरेका थिए। अर्जेन्टिनाबाट 35 खेल खेलेका अल्भारेजको यो नवौं अन्तर्राष्ट्रिय गोल हो। 51औं मिनेटमा कप्तान मेसीले गोल गरेपछि अर्जेन्टिनाले अग्रता दोब्बर बनाएको थियो। जारी प्रतियोगितामा मेसीको यो नै पहिलो गोल हो। यो गोलसँगै मेसी अन्तर्राष्ट्रिय फुटबलमा दोस्रो सबैभन्दा धेरै गोल गर्ने खेलाडी समेत बनेका छन्। मेसीले इरानका अली दाईलाई उछिनेका हुन्। मेसीले हाल अन्तर्राष्ट्रिय खेलमा 109 गोल पुर्याएका छन्। मेसी अघि रहेका पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले 130 गोल गरेका छन्। अर्जेन्टिनाले 2-0 को जित सहित लगातार दोस्रो पटक प्रतियोगिताको फाइनलमा स्थान बनाएको हो। 15 पटकको च्याम्पियन अर्जेन्टिना समग्रमा 30औं पटक कोपा अमेरिकाको फाइनलमा प्रवेश गरेको छ। अर्जेन्टिनाले प्रतियोगिताको पछिल्लो 8 संस्करण मध्ये छैठौं पटक फाइनलमा स्थान बनाएको हो। यसअघि 2021मा भएको प्रतियोगिताको फाइनलमा ब्राजिललाई हराउँदै अर्जेन्टिना च्याम्पियन समेत बनेको थियो। प्रतियोगिताको फाइनल खेल जुन 15मा नेपाली समय अनुसार बिहान 5:45 सुरु हुनेछ।